एक्लै गएर पाउँदैन ओलीले। ओलीले चित्रगुप्तमा गएर मैले भ्रष्टाचार गरेको छैन भनेर एक्लै गएर भनेर हामी पत्याउनेवाला छैनौँ। उसले साक्षी लानुपर्छ हाम्रो तर्फबाट। काङ्ग्रेसले पत्याएको शेरबहादुर, एमाले के त्यो पुरानो एमाले पत्याएको झलनाथ, माधव नेपाल, अनि त्यस पछाडि गएर माओवादी आन्दोलन क्रान्तिकारीहरूले पत्याएको प्रचण्डलाई साक्षी राखेर त्यहाँ चित्रगुप्तका पेशी चढाइदिन बयान दिन्छन् भने हामीलाई स्वीकार्य छ। दुर्गा प्रसाईले बोलेको भरा थुन्नीले त्यो टेरामस बस्ने त भेटिन्छ नि बाटातिर, त्यसलाई लिएर गएर इन्भेस्टिगेसन गर्नु, समाउनु, हिरासतमा राख्नु। ओम्नी ढकाल छ त्यसलाई ल्याउनु, गिरिबन्धु ओली छ त्यसैलाई झाँक्नु, होइन? ललिता नेपाल छ, नागराज खनाल छ, हेप्ने बास्कोटा छ, ठोक्ने बस्नेत छ, पानी ट्याङ्की पोखरेल छ, आठाने पौडेल छ, होइन? बालमन्दिर सिंह श्रेष्ठ छ, छाला जुत्ता चौधरी छ, अनि यस्तै यस्ता यस्ता छन् नि अरू पनि त्यहाँ यी घटनाहरू छन् नि। उहाँ ज्यानमारा ज्वाला छ बालकुमारीको, होइन?
ज्वाला।
अनि त्यसपछि गएर अर्को व्हाइट बडी देउबा छ, शरणार्थी राणा छिन्, अनि भुटानी खाँड छिन्, नानी बाउ दाहालको छँदैछ क्यान्टोनमेन्ट, होइन?
प्रचण्ड।
अब त्यहाँ कति समातेर इन्भेस्टिगेसन यिनीहरू पो सजिला मान्छे हुन् त। शीतलहरमा त्यसलाई बचाउन सकिन्छ? जब ऊ शीतलहरमा परेर कक्रेर बस्या हुन्छ, मरे पछाडि अनि सार्वजनिक खरिद गर्न जान्छ कि यिनको त डोकाभरि छ त, डोकाभरि प्रमाण छ नि। गिरिबन्धु ओलीको कति मैले सही गरेको छैन, ऋण खाएको छैन भन्छ, अनि थरथर काम्याजी किन नि त्यो काम्याजी किन? जाँचबुझ गरेर जानकारी लिने होमवर्क जाँचे जस्तो हो, परीक्षाको कापी जाँचे होइन, कापी जाँच्ने न्यायालयले हो, त्यसले होमवर्क जाँच्या हो, होमवर्कसम्म जाँच्ने समिति हो त्यो, त्यसले न पास गराउन सक्छ होमवर्क जाँचेर, न फेल हुन्छ। पास र फेल भने परीक्षा दिएको दिनकोले हुन्छ भने त्यो होमवर्क जाँच्या हो। देशको सर्वाधिक पटक पटक झुट बोलिने ठाउँ त्यो बानेश्वरको कन्भेन्स हल र धेरैजनाले झुट बोल्ने ठाउँ अदालत। देशमा धेरैजनाले वादी र प्रतिवादीले सत्य सत्य बोल्ने भनेदेखि फैसला गर्न कति बेर लाग्छ? त्यो बोले ठाउँ छ नि, जहाँनिर बसेर बोले हो त्यहाँ झुट बोल्ने ठाउँमा बोले हो। अप्रिल फुलका दिनको कुरालाई लिएर झगडा गर्नुपर्छ? अप्रिल फुलका दिन झुक्यायो भनेर झगडा गर्नु त उचित छ छैन भने बानेश्वरमा बसेर कसैले पनि छोड्नु पर्दैन। त्यो झुट बोल्ने अखाडो हो, झुट बोल्ने ठाउँमा झुट बोले हो र त्यसले झुट बोले ठाउँमा झुट बोल्दा डराउने मान्छेले राज्यको नेतृत्व लिन्छ? प्रचण्ड त 50 लाख रुपियाँ पैसा दिन्छु टाउको काटे भन्दा दिन होइन, तै पनि नडराइकन आन्दोलन गरेर सत्ता पुग्या हो त।
हो,
त्यो प्रधानमन्त्रीको त कुरो नगरौँ, त्यो घुम्न जाने हो। हाम्रा नेताहरूले विदेश भ्रमण गर्नु र केटाकेटीहरूले चिडियाघर जानु त्यो एउटै कुरो हो।
एउटै हो,
चिडियाघरमा हामीले गएर आएर त्यहाँबाट घरमा आएर बाघ र बाँदर पालिँदैन। हाम्रा नेताहरूले विदेशमा गएर थप काहीँ केही पनि उ गरिँदैन, तिनीहरू घुमेर आउने हुन्। यो घुम्ने मौका पाए पछाडि मौकाको फाइदा उठाए हुन्। देशको नेता भनेको जस्तो नरेन्द्र मोदी 2 दिन 3 दिन बसे र त्यो कार्यक्रमको महत्त्व पनि राखेर राज्यको जिम्मेवारी पनि बोके। यिनीहरूलाई राज्यको जिम्मेवारी छैन, राज्यको दोहन गर्नुपर्ने छ। र एउटा ठुलो टिम लिएर गएर पिकनिक स्पोटमा गएर अनि अर्काले लेखिदिया पढ्दैन मैले धेरै ठुलो कुरो गरेँ भनेर भिख माग्ने ठाउँमा मागेँ भनेर आउनका निम्ति गएको हो। र त्यो मनोरञ्जन गरेर आएका जुन देश र जनताका यी बाढी पीडितहरूले भोलि बिहान पीडितले घर बनाउँदै गर्दाखेरि 1 किलो डन्डी किन्यो भने त्यसले डन्डी 100 रुपियाँ किलोमा किन्दाखेरि 13 रुपियाँ पैसा भ्याट र 1 रुपियाँ 65 पैसा दरले 14 रुपियाँ 65 पैसा दरले चाहिँ 1 किलोको 14 रुपियाँ 65 पैसा यी डाकाहरूलाई यसै गरी अमेरिका घुम्नलाई खर्च दिन्छ त्यो बाढी पीडितले। र उसले 10,000 किलो डन्डी किन्यो भने यिनीहरूले 1,40,000 भन्दा बढी यिनका मनोरञ्जनमा खर्च हुन्छ। तिनीहरूले तिरेको कर त्यो बुझ्दैन।
त्यही पनि पुग्दैन। विदेश ब्याङ्कबाट विदेश ब्याङ्क ऋण ल्याउनु पर्छ।
अनि ऋण लिएर आउँछन्, ऋण लिएर आउँदाखेरि यिनीहरू कमिसन पाउने भएर ऋण लिन्छन्। यो ज्वलन्त उदाहरण पोखराको एयरपोर्ट 30% कमिसन झ्याप्प खाइदिएर च्याप्प बनाइदिया हो।
एउटा प्रसङ्ग निकाल्नु भयो, एकछिन रोके त, नयाँ प्रसङ्ग निकाल्नु भयो।
ऋण देशलाई
जसरी पोखराको एयरपोर्ट बन्यो त्यसरी श्रीलङ्कामा एउटा एयरपोर्ट बन्यो, त्यो एयरपोर्ट चाइनाले कब्जा गर्यो र भोलि यसै गरी चाइनाले पनि यो एयरपोर्ट
श्रीलङ्काको त्यो चाहिँ पानी जहाजको पोर्ट हो, एयरपोर्ट नभएर जहाजको पोर्ट हो त्यो, होइन? त्यो पोर्टलाई चाहिँ तपाईँको त्यो बन्दरगाह चाहिँ उसले लियो। भोलि बिहान यिनीहरूलाई गए के जान्छ त भने दाम आइहाल्यो।
खान पाइहालो होइन। यिनीहरू राज्यको देशको माया भएका मान्छे होइनन् नि। म तपाईँलाई भन्दै थिएँ नि, ऋण जनतालाई, राज्यलाई, कमिसन यिनीहरूलाई, नाफा विदेशीलाई, यिनीहरूको उद्देश्य त्यो हो, देश र जनताको लागि होइन।
भने अहिलेको यो माओवादी, एमाले, काङ्ग्रेसले देश बनाउन सक्दैन।
यो शेरचन्द ओली बनाउने होइन, लुट्ने, जतिन्जेल बन्ने हो त्यतिन्जेल लुट्ने हो। यी टिकेका लुट्न सकिन्जेल टिक्ने हो। यहाँ जस्तो तपाईँले ज्वलन्त उदाहरण हेर्नुहोस्, त्यो एउटा नेपाली काङ्ग्रेसको उपसभापति भएको धने गुरुङ भन्ने त्यो व्यक्ति छ, उसले श्रीमतीलाई राजीनामा दिएर, राजीनामाका दिएकी श्रीमतीलाई यहाँ जेल हाल्छ अरे भनेर अमेरिकामा लगेर व्यवस्थापन गरो।
धनराज गुरुङ
गाउँले छोरालाई त दाम दिए अमेरिका पुर्याउने मान्छे आउन स्वाइनी किन पुऱ्याएन? मजाले पुऱ्याएर राखेर स्वाइनीलाई राजीनामा दिएर, नेताले त्यो छोडपत्र हुँदैन, त्यसलाई राजीनामा भनिन्छ, राजी खुसी दिएको राजीनामा दिएर राखेको हुन्छ।
भने यो चाहिँ
अनि ऊ यहाँ किन बसेको भने यहाँ लुट्न सकिन्जेलसम्म बस्ने हो। तपाईँले प्रश्न छ, उसले सहकारीमा 81-84 लाख रुपियाँ तिरेको छ, जति बेला ऊ कानुन मन्त्री थियो। न्यायाधीश नियुक्तिमा पैसा खाएर तिरो या कानुन चेक बाउन्स केसमा यो मिटर ब्याजीहरूले दिएको घुस लिएर गएर मिटर ब्याजीको पक्षमा कानुनले मिटर ब्याजीलाई पैसा उठाइदिने सरकारी वकिल राख्न निम्ति त्यहाँबाट आएको दामले तिरेको पैसा हो उसले। त्यो उसको कमाइले त 84 लाख हुँदैन होइन, हामीलाई थाहा छ नि। अहिलेसम्म गिरिबन्धु ओलीको भन्नुहोस्, व्हाइट बडी देउबाको भन्नुहोस् होइन, यो नानी दाहालको भन्नुहोस्, सरकारमा बसेर कमाएको पैसाले अरू पटक पटक जित्ने सांसदहरू पनि लिनुहोस् जम्मै, तिनीहरूले राज्यबाट लिएको तलबले सबै जोडेर बैङ्क ब्याज अनुसार थपेर लिएर गएर होइन सडक राख्ने भने तिनीहरूले चढ्ने कार पनि आउँदैन,
नेताले चढ्ने कार पनि आउँदैन।
आउँदैन। हेर्नुहोस् है, अब यिनीहरूको त्यो 10 वर्ष बस्दाखेरि जस्तो माओवादीको यिनीहरूले 70सम्म महिनाको लाख, 100 महिनाको 100 लाख 1 करोड, 70देखि यतापट्टिका 100 महिनामा महिनाको 2 लाख गऱ्यो भने 3 करोड भयो।
एउटा पर्सेन्ट
यिनीहरूको ल्यान्ड क्रुजर भाडाको मूल्य नै 3 करोड 30 लाख पर्छ भनेपछि त्यो पैसा कहाँबाट आयो? आयो ती जम्मै पैसा गाडी मात्रै किन्ने भएपछि यिनीहरूले भात पनि खाएनन्, लुगा लाएनन्, घर कहाँबाट बनाए, चुनाव कहाँबाट लडे?
गाडी र घर
अहिलेसम्म नखाइ नखाइ त्यत्रो बचाएको भए यिनीहरूको नाम गिनिज बुक अफ वर्ल्ड रेकर्डमा किन दर्ज गरिएन? त्यो त नखाइ नखाइ मात्रै गाडी किन्ने पैसा जोगिने हो। यिनीहरूले दिनौँ नखाएका छन् होइन, देखिन्छ हृष्टपुष्ट रातापिरै छन् भने पछाडि यी भ्रष्टहरू हुन्, यो भ्रष्टाचार गरेको पैसामा बाँचेका छन्, राज्य दोहन गर्ने हुन्। त्योभन्दा यिनीहरूले कहीँ कतै जानेको नि छैन र अरू गर्न नि आउँदैन। र तपाईँले अघि उठाउनु भएको थियो प्रसङ्ग, बाढी पीडितहरूलाई मौसमविदहरूले होइन, अहिलेको गृहमन्त्रीलाई कति ज्ञानी हेर्नुहोस् त, कति ज्ञानी मौसमविदले भने कसरी मानेको सरकारले? अनावश्यक काममा पानी पर्दा घरबाट बाहिर ननिस्किनु भने पानी परन्जेल बाढी आउन्जेल पहिरो लडन्जेलसम्म निस्केन सरकार, निस्केन।
सरकार निस्केन।
कस्तो ज्ञानी भने कति माने
एउटा भाइले लेख्दै थियो फेसबुकमा, सरकार यो देश डुबाउनमा नेताभन्दा बाढी चाहिँ बाढी अगाडि भयो, बाढी जित्यो भनेर एउटा भाइ लेख्दै थियो कि फेसबुकमा।
होइन। तपाईँले बाढीले त छेउछाउ डुबाएको हो होइन, छेउछाउमा हामी नै आफै गएको हो, किनभने बाध्यता थियो कमाइ हुने होइन, त्यही थियो कमाइ, त्यहीबाट सहजता थियो त्यसले होइन। राज्य डुबाएको त तपाईँको जति कमाए पनि खान नपुग्ने बनाएको त यिनले हो नि होइन।
नेताले हो नि,
अनि यिनीहरू जति पनि लुट्दाखेरि पनि नहुने यिनै हुन् नि त।
पहिले राजाले खायो भनेर राजाका विरुद्धमा लडेर राजालाई पठाएर फेरि यो सङ्घीयताको नाममा नाना थरी करप्सन गरेर देश नै डुबाउने खालको खेल भइसक्यो। र यसका विषयमा तपाईँहरू
देश र जनता जम्मै डुबाए। हेर्नुहोस् है, माओवादीले गाउँबाट जम्मै गाउँलेलाई लखेट्यो, हेर्नुहोस्, माओवादीले गाउँलेलाई गाउँबाट जनता छोरा लखेट्यो, सहरमा आए पछाडि तिनका छोरछोरी विदेश गए, तिनैले रेमिटेन्स पठाए, रेमिटेन्समा सरकारले कर उठायो, करको पैसा आफूले खाना निम्ति गाउँघरतिर गएर पाखो पहरो भत्कायो, त्यो भत्किया ठाउँमा पहिरो लडो, फेरि गाउँले ती ढले होइन। उसले त खाएको त्यो पैसा पचाउन निम्ति बाटो भत्काएन हो होइन, डाँडो भत्काए त पैसा पचाउन हो, त्यो त प्रश्न छ नि। डोजर लगाइदिए, अहिले बाटो भत्कियो, अनि गाउँलेले पनि डाँडा गएर बस्नुभन्दा खोला छेउबाट बाटो बनाइदिए, बाटा छेउमा व्यापार हुन थाल्यो, व्यापार हुँदाखेरि खान पाउने ठाउँ थिएन जनताको, पाखा कमाइ भएन, अनि बाटा भए अलिअलि कमाइ हुन्छ कि भनेर बसे, अनि खोला छेउमा जनताले थाहा नपाएर बस्या हो र कुन दिन बाढी आउँछ त्यो दिन बगाउँछ भन्ने कुरो सुकुटेमा घर बनाउने मान्छेलाई थाहा छैन, भोटेकोसी कत्रो भन्ने कुरो उसलाई थाहा छैन।
थाहा छ। आज त काठमाडौँ महानगरपालिका
सुन्नुहोस्, उसले के गर्यो भने नि भोटेकोसीको बाढी कहिले आउँछ थाहा छैन, त्यहाँ पसल नराखेदेखि त भरे बेलुकै भात खान पाइँदैन, भोलिबाट बाँचिँदैन। त्यसकारण बरु भोलि पर्सि एक दिन मर्नै छ, बाढी आएका दिन मरौँला, अहिले चाहिँ कमाएर खाउन त भनेर बस्यान हो, सुकुटेमा बाध्यता हो नि।
बाध्यता
भने पछाडि अहिले जतिजना मरे उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली सँगसँगै हत्यारो सरकारलाई कारवाही गर भन्नुपर्छ।
भनेपछि मार्ने सरकार नै हो।
सरकार त को त खोला छेउमा घर बनाउनु नदिया भएदेखि त्यहाँ मान्छे डुब्थ्यो, भिरा घर बनाउनु नदिया भएदेखि त्यहाँ मान्छे लड्थ्यो, त्यो कसले दिए? अनि दिने जो हो त्यही होइन।
अब तपाईँ हामी विषयवस्तु लागौँ। दुर्गा प्रसाई अहिले बिरामी हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ, नेपाल प्रहरीको घेरामा हुनुहुन्छ र लामो समयदेखि यहाँ दुर्गा प्रसाईको रिहाईका लागि उहाँका समर्थकहरूले चाहिँ लामो समय भनौँ न अब आन्दोलन गरिराख्नु भएको छ। सरकारले कहिले छोड्ला दुर्गा प्रसाई? अथवा तपाईँले एउटा कुरा, प्रधानमन्त्री नभएकै बेला पक्राउ गरियो, अब प्रधानमन्त्री आएपछि छोड्ने हो कि सरप्राइज हुने हो कि?
मलाई त्यो लाग्दैन। यिनीहरू हजुरबाउ नातिहरूको द्वन्द्व कहाँनिर परेको छ भन्ने कुरो मलाई थाहा छ। दुर्गा प्रसाईले बैङ्कबाट ऋण खाने, ऋण खाएको पैसा लिएन बाबु पार्टी चलाउनु पर्यो भनेर गिरिबन्धु ओली लाने, अनि तँलाई म त्यो हस्पिटलको समर्थन दिलाइदिन्छु भन्ने, यो नानीबाउ दाहालले नि भन्या हो, यो गिरिबन्धु ओलीले पनि दुर्गा प्रसाईलाई भन्या हो। त्यो भने पछाडि दुर्गा प्रसाईले आफ्नो सम्वर्धन आउँछ, बिजनेस चल्छ भन्ने पछाडि अलिअलि लगानी हो न त भनेर दुर्गा प्रसाईले लगानी स्वरूप त्यहाँ गरिदिया नि हो। खाने नगर्ने, खाने नगर्ने, खाने नगर्ने अति भए पछाडि निस्केको नयाँ पात्र, यिनीहरूको पेलानबाट उजागर भएको पात्र दुर्गा प्रसाई। हेर्नुहोस्, दुर्गा प्रसाई त्यो हो। र यिनीहरूले दुर्गा प्रसाईलाई अस्तिको लगाएको अभियोग जुन होइन न्यायिक निरापणको निम्ति जान पाइन्छ, तारिकमा बसेर अदालतबाट फैसला आउँदैन, सुनवाई हुँदैन, तर उनलाई किन राख्या? यिनलाई दुर्गा प्रसाई नै राख्नु छ भनेदेखि तपाईँहरूको टेलिभिजन मार्फत म 10 जनाको नाम दिन्छु, समातेर राखोस् न, होइन?
जस्तो त्यही त
सुन्नुहोस्, म नाम चाहिँ दिइराखौँ न त, 10 जना पक्रेर राखोस्। दुर्गा प्रसाईले बोलेको भरा थुन्नीले त्यो टेरामस बस्ने त भेटिन्छ नि बाटातिर, त्यसलाई लिएर गएर इन्भेस्टिगेसन गर्नु, समाउनु, हिरासतमा राख्नु। ओम्नी ढकाल छ त्यसलाई ल्याउनु, गिरिबन्धु ओली छ त्यसैलाई झाँक्नु, होइन? ललिता नेपाल छ, नागराज खनाल छ, हेप्ने बास्कोटा छ, ठोक्ने बस्नेत छ, पानी ट्याङ्की पोखरेल छ, आठाने पौडेल छ, होइन? बालमन्दिर सिंह श्रेष्ठ छ, छाला जुत्ता चौधरी छ, अनि यस्तै यस्ता यस्ता छन् नि अरू पनि त्यहाँ यी घटनाहरू छन् नि। उहाँ ज्यानमारा ज्वाला छ बालकुमारीको, होइन?
होला
अनि त्यसपछि गएर अर्को व्हाइट बडी देउबा छ, शरणार्थी राणा छिन्, अनि भुटानी खाँड छिन्, नानीबाउ दाहालको छँदैछ क्यान्टोनमेन्ट, होइन?
प्रचण्ड
अब त्यहाँ कति समातेर इन्भेस्टिगेसन, यिनीहरू पो सजिला मान्छे हुन् त, यिनीहरूको पो आरोप छ त, यिनलाई पो झिक्नुपर्छ त। यस्तालाई खुलेआम जोडेर आज जनताको अगाडि 4 माना चामल भए पनि, 5वटा ब्ल्याङ्केट भए पनि बोकेर जान सक्ने जाने मनकारी दुर्गा प्रसाईलाई यो विपदमा हिरासतमा यिनले बाँड्या थाहा छ?
सरकारले गलत गर्यो।
यो सर यिनले बाँड्या थाहा छ? अहिले पनि भन्छु म, अब भर्खर जाडो सुरु हुनु लाग्यो, यी अहिले नाम लिएका ती सबै छन् नि, यिनीहरूले पूर्व तयारी, जस्तो बर्खाको पूर्व तयारी पुगेन भन्छन् नि, यिनी पूर्व तयारीको रूपमा तराईमा अब शीतलहर आउँदैछ 2 महिना पछाडि, सार्वजनिक अनुसार खरिद गर्नलाई 2 महिना लाग्छ। आजैबाट डाटा निकाल्नु पर्दैन, सिरक डसना नभएको घर, ब्ल्याङ्केट नभएको घर, शीतलहरले मर्न पर्ने मान्छेको घर, त्यो अहिले ओडै पछिबाट डाटा कलेक्सन गरेर अहिले खरिद गरेर मुङ्सिर कार्तिकै दिन लिएर गएर राख्दै पो मुङ्सिरको शीतलहरमा त्यसलाई बचाउन सकिन्छ। जब ऊ शीतलहरमा परेर कक्रेर बस्या हुन्छ, मरे पछाडि अनि सार्वजनिक खरिद गर्न जान्छ, किनेर ल्याउँदा दिन साउदा चाहिने हुन्छ मान्छेलाई।
अब जस्तो दुर्गा प्रसाईलाई चाहिँ पक्राउ पुलिस जारी गरेको 4 दिनपछि प्रहरीले चाहिँ गिरफ्तारी गर्यो। त्यही प्रहरी चाहिँ रासपाका सभापति रवि लामिछाने कहाँ पनि गयो, उहाँलाई पक्राउ गरेन। यो खास के हो? खासमा दुर्गालाई पक्राउ गरिहाल्नु पर्ने कि रासपालाई चाहिँ ल है त्यहाँ पक्राउ भयो, तिमीलाई पनि प्रहरी आए, तिमीलाई लिएनन्, फिर्ता भए, तिमी ट्र्याकमा बस पनि भन्न खोजे हो कि रवि लामिछानेलाई?
रवि लामिछानेलाई तर्साउन खोजेकै हो, होइन? बिचकाउनै खोज्या हो, किनभने भाग खुवाउन आएको होइन।
रवि आत्तिए फेरि पुरा
त्यो हात्ती नपर्ने, त्यो लड्छु भनेर आएको त्यो कातर फेरि गिरिबन्धु ओली जस्तै भएर निक्लियो। फेरि जनताको प्रतिनिधि अहिले जनताको तर्फबाट गिरिबन्धु ओलीको प्रतिरक्षात्मक रूपमा पठाएको मान्छे थरथर थरथर काम केही पनि छैन मेरो भन्छ, फेरि काम छ। किन काम्नु पर्यो? यीदेखि यिनको त डोकाभरि छ त, डोकाभरि प्रमाण छ नि। गिरिबन्धु ओलीको कति?
कति हो कति?
होइन, गिरिबन्धु ओलीको कति, व्हाइट बडी देउबाको कति, यिनका त डोकाभरि छ त प्रमाणहरू भ्रष्टाचारको।
रविको
रविले ल्याप्चे हान्या छैन भन्छ, हो, अनि प्रमाणमा मैले सही गरेको छैन, ऋण खाएको छैन भन्छ, अनि थरथर काम्याची किन नि त्यो काम्याची किन?
प्रमाण देखिन्छ फेरि त्यो। तपाईँलाई के लाग्छ, रवि दोषी हुन् या होइनन्? संसदीय छानबिन समितिले त उहाँलाई कारबाहीको सिफारिस गर्यो,
मैले यिनले गर्ने नगर्ने चाहिँ मतलब छैन। यो सांसदीय समिति भनेको एक त्यो समिति औचित्यहीन, त्यसले न सिफारिस गर्छ न सफाइ दिन्छ। जाँचबुझ गरेर जानकारी लिने होमवर्क जाँचे जस्तो हो। परीक्षाको कापी जाँचे होइन, कापी जाँच्ने न्यायालयले हो, त्यसले होमवर्क जाँच्या हो। होमवर्कसम्म जाँच्ने समिति हो त्यो, त्यसले न पास गराउन सक्छ होमवर्क जाँचेर, न फेल हुन्छ। पास र फेल भने परीक्षा दिएको दिनकोले हुन्छ भने त्यो होमवर्क जाँच्या हो समितिले। त्यो दिन क्लिन चिट पनि हुँदैन, केही पनि हुँदैन। अब काहीँ केही प्रमाण पाइएन भने पछाडि त्यहाँ तिनीहरूले गगन थापाको राजनीति पनि नसिद्ध्याउने, रवि लामिछानेले राजनीति छोड्नु नपर्ने, नरवा कुञ्जरो अस्वस्थामा हतो हतो भनेर एकचोटि झुट बोलेको छ युधिष्ठिरले। हो, त्यो सदनमा झुट बोल्ने ठाउँमा त्यो झुट बोल्ने अखाडो हो नि त। देशको सर्वाधिक धेरै पटक झुट बोलिने ठाउँ भनेको बानेश्वरको कन्फरेन्स हल।
त्यो त सर्वोच्च ठाउँ हो नि त जनताको।
अनि सुन्नु न, त्यो देशको सर्वाधिक पटक पटक झुट बोलिने ठाउँ त्यो बानेश्वरको कन्फरेन्स हल र धेरैजनाले झुट बोल्ने ठाउँ अदालत। देशमा धेरैजनाले वादी र प्रतिवादीले सत्य सत्य बोल्ने भनेदेखि फैसला गर्न कति बेर लाग्छ? आधी घन्टा हुन्छ होइन? भने त्यहाँ दुइटैले झुट बोल्छन्, कसको झुट चाहिँ सही हो कि कसको झुट चाहिँ सिलसिला मिलेको छ भनेर फैसला गर्नुपर्छ। हेर्नुहोस् है, अदालतमा बढी झुट अनि धेरै पटक झुट बोलिने ठाउँ भनेको त्यो झुट बोल्ने अखाडो। मैले त्यही भएर गगन थापाले राजनीति छोड्नु पर्दैन हारे पनि भने त्यो बोले ठाउँ छ नि, जहाँनिर बसेर बोले हो त्यहाँ झुट बोल्ने ठाउँमा बोले हो। अप्रिल फुलका दिनको कुरालाई लिएर झगडा गर्नुपर्छ। अप्रिल फुलका दिन झुक्यायो भनेर झगडा गर्नु त उचित छ छैन भने बानेश्वरमा बसेर कसैले पनि छोड्नु पर्दैन। त्यो झुट बोल्ने अखाडो हो, झुट बोल्ने ठाउँमा झुट बोले हो र त्यसले झुट बोले ठाउँमा झुट बोल्दा डराउने मान्छेले राज्यको नेतृत्व लिन्छ। प्रचण्ड त 50 लाख रुपियाँ पैसा दिन्छु टाउको काटे भन्दा दिन होइन, तै पनि नडराइकन आन्दोलन गरेर सत्ता पुग्या हो त।
हो।
सिधै र सत्ता पुगेका मान्छे किन तुरतुर काम्ने?
अब के हुन्छ? अब के हुन्छ? जस्तो एकातिर बाढी पहिरोले तहस नहस छ, घरबार विहीन छ, अर्कोतिर विभिन्न सामाजिक अभियन्ता पक्राउ हुँदैछन् होइन, र एमाले काङ्ग्रेसभित्रका पनि कतिपय मान्छेहरू सहकारी मुछिराखेका छन्, उहाँहरूलाई चाहिँ छोड्नसम्म सकेका छैन। त भने अब देशमा के हुन्छ अब तपाईँको विचार हो?
देशमा जबसम्म यिनीहरूलाई यी अहिले भएका पात्रहरू सफाइ हुँदैनन् तबसम्म यो देशमा केही पनि हुँदैन। मैले यिनीहरू यी सरकारबाट आउट हुनु पर्यो अथवा यिनीहरूलाई होइन, यिनीहरूले त्यो चित्रगुप्तका बयान दिन्छु भनेको छ, त्यहाँ पेशी चढ्नु पर्यो।
सफाइ भनेको यो चाहिँ सरकारमा भएका मान्छे,
अनि साक्षीमा फेरि एक्लै गएर पाउँदैन ओलीले। ओलीले चित्रगुप्तमा गएर मैले भ्रष्टाचार गरेको छैन भनेर एक्लै गएर भनेर हामी पत्याउनेवाला छैनौँ। उसले साक्षी लानुपर्छ। हाम्रो तर्फबाट काङ्ग्रेसले पत्याएको शेरबहादुर, एमाले के त्यो पुरानो एमाले पत्याएको झलनाथ, माधव नेपाल, अनि त्यस पछाडि गएर माओवादी आन्दोलन क्रान्तिकारीहरूले पत्याएको प्रचण्डलाई साक्षी राखेर त्यहाँ चित्रगुप्तका पेशी चढाइदिन बयान दिन्छन् भने हामीलाई स्वीकार्य छ।
सत्ता, सरकार, अदालत, सेना, पुलिस सबै यिनीहरूको हातमा छ नि, सम्भव छ त?
यिनीहरूको हातमा होइन, यिनीहरूको हातबाट एउटा निश्चित समयसम्म मान्छे झुकिन्छ होइन। यो देशमा 240 वर्षसम्म गरेर सबै संयन्त्र राजाको नाम मात्रै जय जयकार गाए पछाडि मात्रै जाहिर खाना पाएका मान्छेहरूले पनि सबैले छोडिदिएर यिनीहरू सत्ता पुगेका हुन् होइन। भनेदेखि यिनीहरूलाई त जम्मा 72 घन्टे हुन्, 72 घन्टे।
यिनीहरूलाई त
जुन दिन सर्ट प्यान्ट लगाएका केटाहरूको जसलाई पिसाब लागे पछाडि होटलभित्र छिरेर कोक किनेर पिसाब हेरेर निस्किन्छ नि, त्यस्ता 5000 आएका दिन छ नि, यिनीहरू त भ्रष्टाचारीलाई समातेर लिएर 20 लाख रुपियाँ उपहार दिन्छु बनाउने नि, कसैले पनि जित्दैन त पैसा, यी भाइसकेका हुन्छन्।
यिनीहरूलाई आन्दोलनको महत्त्व छैन, बाढी पहिरो महत्त्व छैन। यिनीहरूलाई महत्त्व के छ भने मिसन 84, मिसन 84।
सत्ता होइन, कहाँ त मिसन 84 त्यो पनि होइन। यिनीहरू जतिन्जेल लुट्न पाइन्छ त्यतिन्जेलसम्म टिकन्जेल लुट्ने, त्यसका लागि मात्रै कतिन्जेल टिकिन्छ त्यतिन्जेल लुटिन्छ नाराका साथ यिनीहरू सिंहदरबारमा बसेका छन्। जुन दिन सकिँदैन भनिन्छ त्यही दिन सम्पत्ति र सन्तति उतै छ, उपचार गर्ने ठाउँ उहीँ छ होइन। रुवाखोकी लायो नि सिङ्गापुर जाने, सतीश आचार्य कहाँ बस्ने, होइन, आफ्नो पार्टनर त्यहीँ छँदैछ, कम्बोडियामा पैसा लगानी गरे, शेरचन्द ओलीको लगानी होइन, मोहरा त हो नि सतीश लाल त होइन, सतीश लाल मोहरा हो, लगानीकर्ता, स्लिपिङ पार्टनर अथवा त्यो अदृश्य पार्टनर भने शेरचन्द ओली हो। शेरचन्द ओलीको पैसा, नेपालको भ्रष्टाचारको रकम लगेर हाले उहाँ, खाना जाने उहीँ, उपचार गर्ने उहीँ, छोराछोरी उहीँ, भएको सम्पत्ति उहीँ, होइन? जाने क्या, जाने क्या यिनीहरूको
ठाउँै छैन त्यहाँ बाहेक ठाउँै छैन।
होइन, यिनीहरूको अरू कुनै ठाउँ देख्नु भएको छ भने पछाडि यी यति लुटेरा हुन्, यति ब्रह्मलुट गरेका छन्, दिनको 300 करोडका दरले लुट हुन्छ यहाँ, 300 करोड।
अन्त त्यो लुटपाट हुँदा पनि के हेरेर बसेको जनताहरू, किन चाहिँ उनीहरू चाहिँ राखेका छन् त?
जनता बुझ्दैन। एक खिल्ली सूर्य चुरोटमा 9 रुपियाँ कर छ, एक खिल्ली चुरोटमा सरदर 4 रुपियाँ कर छ।
अघि तपाईँले भन्नुभयो क्या, अब पीडित भएको छ, बाढी पीडित, घर बनाला, सिमेन्टी लिएला, सरी लिएला, त्यही कमिसनबाट फेरि।
खाइदिन्छ। अब यहाँ सुन्नुहोस् है, अब दसैँमा तपाईँ एकचोटि विचार गर्नुहोस् त, दसैँ आयो।